पाठ 12 आलु, निबन्धकार भैरब अर्याल। आलुको नामकरण कसले कसरी गरेको हो त्यो भाषाशास्त्रीहरू नै जान्लान्, तर मलाई लाग्छ पहिले पहिले खेतका आलीतिर उम्रेर फलेको भेटिएकाले यसको नाम आलु रहेको होला। तर मेरै विचार सबैले मान्नुपर्छ भन्ने केही छैन। तपाई पनि आफ्नो तर्क तान्न सक्नुहुन्छ। कोही आले थरको मान्छेले पहिलो पटक पत्ता लगाएको वा खाएको हुनाले यसको नाम आलु रहेको हो कि? भन्छन् आलु पहिले कसैले खाँदैनथ्यो, तर अनिकाल परेको बखत उसिन्ने कुरा केही नपाएर सायद कुनै बुढाले आफ्नी बुढीलाई भन्यो होला, आ ले न त्यही गाठा उसिनेर खाउँ। यसरी आ ले न भनेकाले यसको नामै आले रहेको र खाँदा साह्रै मिठो भएकाले आलेलाई प्रेमपूर्वक पुकारी आलु भनेको पनि हुन सक्छ। मान्छे भन्छन् गोलभेडा आलुको ठिमाहा छोरो हो, तर बोट उस्तै भए पनि एउटाको जन्म जराबाट अर्काको जन्म हाँगाबाट हुने हुँदा यो तर्क खालि पहिले गोलभेडा खान पल्केका बाजेहरूले छाटेको गफ मात्रै हो जस्तो मलाई लाग्छ। बरु साँच्चै आलुको नातागोता नखोजी नछाड्ने हो भने पिडालुसित सोध्नुपर्छ। पिडालु आलुको बाबु हो, त्यो किट्न सकिन्न तापनि आलु र पिडालुमा रगतको नातो छ भन्ने कुरा दुवैको मिल्दोजुल्दो नामले बताउँछ। एक शब्दमा दुवैको जात कन्दमूल र पेसा तरकारी कारोबार हो। उपव्यवसायमा पिडालुले कहिलेकाहीँ मस्यौरा उद्योगमा सहयोग दिन्छ र यदाकदा घेवारेको तौल पुगेन भने भरथेक पनि गर्छ। यसबाहेक पिडालुको त्यति प्रसिद्धि छैन जति आलुको छ। पोलिएर, उसिनिएर, पाकेर, सादिएर, तारिएर चप, पकौडी, कटलेट आदि विभिन्न परिकारमा परिणत भएर जुन बेला जस्तो चाहियो उस्तै बन्न सक्ने आलुको व्यक्तित्व साँच्चै नेपाली बुद्धिजीवीको जस्तै बहुमुखी छ। अर्थात् जसरी यहाँ एउटै व्यक्ति शिक्षक, दीक्षक, लेखक, सेवक, पत्रकार, अलपत्रकार, नेता, अभिनेता जुन मौकामा जेको महत्त्व देखिन्छ त्यसैमा फिट भइदिन्छ, त्यसै गरी आलु पनि जुन बेला जे चाहियो त्यसैमा फिट। ढिँडोलाई सितन चाहियो आलु फिट, जाँडलाई सितन चाहियो आलु नै फिट, ज्वाइँलाई झटपट खाजा खुवाउनु पर्यो आलुको कबाब, पाहुना धेरै लागे भने एक पाउ आलुमा एक पाथी पानी राखी छट्काइदिनुहोस् आलुदम काइद्दा साथ। त्यसैले आलु साह्रै जनप्रिय छ। विचार गर्दा आलु पिडालुभन्दा निकै बाटोटाटो र अप टु डेट लाग्छ। त्यसैले यसलाई बुढो भन्न मेरो आलुप्रिय जिब्राले कदापि सक्दैन। बरु बुढो बाबु चाहिँ पिडालु नै होला, किनभने यसका मुखभरि रौँ र कत्ला देखिन्छन्। तर आलुको अनुहार सधैँ सुकुमार, मानौ उठ्ने बित्तिकै अप टु डेट सैलुन पुगेर आएको युवक जस्तो। दारीजुङ्गा नभएको भन्दा तपाईहरू शङ्का गर्नुहोला, के आलु स्त्री जाति त होइन? कुन्नी वा गोलभिडालाई आलुको ठिमाहा छोरो भनेको कारण आलुले पिडालुसित लभ गर्दा गर्दै पाएको पो हो कि? जे होस्, को कसरी जन्मेको हो र उसको जात के हो त्यो नालीबेली लगाइरहनु पर्ने जरुरत छैन। मैले त आलुको सामान्य परिचय मात्र दिन खोजेको हुँ। मैले चिनेसम्म आलुको नाम आलु, आलुको थर आलु, आलुको बाबु, बाजे, बराजु आलु, आलुको छोरा, नाति, पनाति आलु, आलुको मामा, भानिज, साला, जेठान आलु, आलुको लोग्ने, स्वास्नी, प्रेमी, प्रेमिका, जार, नाठो सबै आलु। आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लौकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलादेखि लिएर बुच्चेमा परवरसम्म, खादिएकोमा गुन्द्रुकदेखि लिएर बादिएकोमा कुरिल्लोसम्म जेसँग जसरी मिलाइदिनुहोस् आलु ठ्याम्मै मिलिहाल्छ। त्यसैले धनी, गरिब, मानी, मगन्ते, विद्वान, लम्फू, बुद्धिमान, लट्ठु साराका भान्सामा आलुको समान सम्मान छ, समान प्रवेश र प्रतिष्ठा छ। यस अर्थमा आलुलाई समाजवादी, समन्वयवादी, साम्यवादी तपाई जे नाम दिनुहोस्, वस्तुत आलुको मूल सिद्धान्त आलुवाद नै हो। जतिसुकै समानताको आदर्श राखे पनि आफू आफूमा मेल नगर्नु आलुवादको विशेषता हो। आलु वर्णले रातो र सेतो हुन्छ। सायद अफ्रिकाका फारतिर काला आलु पनि होलान्, तर अहिलेसम्मको अध्ययनमा सेतो आलु नै ठालु मानिन्छ। त्यसैले सेतो र रातो आलुको भाउमा मसिनो र उसिनोको जत्तिकै फरक पर्दछ भने सेतो र कालोमा चाहिँ मार्सी र कोदो जत्तिकै। त्यस्तै फलाइका, तछाइका, कटाइका, पकाएका भेदले पनि आलुलाई विभिन्न वर्गमा बाँड्न सकिन्छ, जसको वर्णन गरेर यहाँ साध्य छैन। कसैलाई ढाक्रेबाट सोझै भन्सार अड्डाको हाकिम हुने काकताली पर्यो। यता बहाली गरेको भोलिपल्टै उता जेठी सासूको अपताली पनि पर्यो भने हामी भन्छौँ, फलानाको तालुमा त आलु फलेछ। यसरी फल्ने आलुलाई न मल चाहिन्छ न जल, न माटो चाहिन्छ न स्थल। कसैको रौँ पनि उम्रन नसकेर बाझो पल्टिरहेको तालुमा पनि रोप्नु न गोड्नुसित आलु फलिदिन्छ। यसरी तालुमा आलु फलेपछि मगजमा पिँडालु भरिएका र मुटुमा नालु भरिएका भलाद्मी पनि ठालु हुन्छन्। जसको तालुमै आलु फल्छ उसलाई तरकारी समस्याले त के पिर्थ्यो र?
सरकारी नियम कानुनले पनि केही लछार्न सक्दैन। त्यसैले आलु परम भाग्यको प्रतीक हो, जो तालुमा फलाउन सक्यो भने आफ्नो जीवन मात्र होइन, सालीपट्टिका 7 पुस्ता र भिनाजुपट्टिका 9 पुस्तासम्म सङ्कटमुक्त हुन्छन्। तर एकातिर परम सौभाग्यको प्रतीक गनिने हाम्रो महामान्य आलु अर्कातिर दुर्भाग्यको गाली पनि भइदिन्छ। हिँड्दा हिँड्दै कसैले तपाईँलाई ए फलानाले त आलु खाएछ नि थाहा पाइस् भनी सुनायो भने कहिले, कहाँ, कसरी र कति प्लेट आलु खाएछ भनी बुझ्नुभन्दा पहिले हरे शिव भनी अफसोस प्रकट गर्नुहुन्छ। दुनियाँमा को को के के खान्छन् त कोही घुस खान्छन्, कोही ताली खान्छन् त कोही अपुताली खान्छन्। यी सबै खाएको कुरा तपाईँलाई कुनै अफसोस लाग्दैन, पाए आफै उडाउनुहोला बरु। तर कसैले आलु खाएको सुन्नासाथ मुख बिगारेर भन्ने किन? किनभने यी सबै थोक खाए पनि आलु खान हुन्न। फलानाले आलु खायो भन्नुको मतलब उसले परीक्षामा पुल्टुङबाजी खाएछ या आलु भनी आफ्नै जिब्रो टोकी परमधामको बाटो तताएछ भन्ने बुझिन्छ। अब तपाईँ नै भन्नुहोस्, जुन आलु तालुमा फल्दा मान्छे ऐश्वर्यशाली भनिन्थ्यो, यही आलु खाएछ भन्दा गुल्टिएको भन्ने बुझिन्छ भने आलु आफै सौभाग्यको वस्तु हो कि दुर्भाग्यको? आलुवादी दर्शनमा यो महत्त्वपूर्ण प्रश्न हो। जिब्रो मिठ्याउन होस् वा भुँडी उक्स्याउन, आलु सबै खान्छन्। तर कसैले आलु खान लागेकै बखत तपाईँले आलु खानुभयो कि क्या हो भनी मुस्कुराई सोध्नुहोस्, त्यही आलुको चौटाले तपाईँको तालु ताक्छ। कस्तो विचित्रता, आलु खाए पनि मान्छे खाएको कुरा सकार्न सक्दैन। सायद यसैले होला आलु खाएर पेडाको धाक लगाउने चलन चलेको। उसिनाको भात हसुरेर मसिनाको भुजा जिउनार गरे भन्नेदेखि लिएर बम पड्काई शान्तिको अभियान चलाएको भन्नेसम्म दर्जा दर्जाका धक्कुबाजहरू संसारमा पाइन्छन्। वास्तवमा यी सबै आलु खाएर पेडाको धाक लगाउने हुन्। अर्थात् कर्मले गरेका नीचतालाई धाकले ढाक्नु आलुवादको धार्मिक पक्ष हो, जो 20औं शताब्दीका प्रत्येक व्यक्तिले पालना गर्नै पर्छ। तर आलु त्यति तुच्छ वस्तु कहाँ हो र, जसलाई पेडाको तुलनामा यो इन्सल्ट गरिएको छ। भनौँ भने कति हलुवाई दाजुलाई पेडा बनाउन मद्दत गर्ने हो यही आलुले। मान्छेलाई बैगुने भन्नुपर्ने कारणै यही हो। ऊ गुणको पारख गर्नुको साटो बेजती गर्छ। कसैको राम्ररी टाइम नदिने घडी रहेछ भने प्वाक्क भनिदिन्छ, यो कस्तो आलु घडी। यसै हो भने भोक, रोग, शोकले सुकेर सामर्थ्यहीन भएका आजका लाखौं मान्छे के साँच्चै आलु होइनन् त? किन होइनन्? आलु खाएर पेडाको धाक नलगाउने हो भने वास्तवमा आलु नै मान्छे र मान्छे नै आलु हो। त्यसैले कहीँ उसिनिन्छ, कहीँ कबाफ लाग्छ। जेसुकै होस्, म सधैँ आलु खान्छु, तर मलाई सधैँ आलु खान डर लाग्छ। किनभने म पनि 20औं शताब्दीकै आलु मान्छे, जसको कर्म हो आलु खानु, तर धर्म हो आलु खाएर पेडाको धाक लगाउनु। त्यसैले आलुका बारेमा लेखिएको यो निबन्धलाई कसैले आलु निबन्ध भन्छ भने भनिरहोस्, मेरो दृष्टिमा यो पुरा पुरा पेडा निबन्ध हो। धन्यवाद।